म थर्ड भएको।
थर्ड भयो?
ड्रइङ।
ल हिँड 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 त।
हामी गेम खेलेको।
राम राम स्कुलमा।
लु साथीहरू, हाम्रो चाहिँ दही चिउरा यसरी नै रहेको छ। अरू मैले के राखिनँ, यसरी नै रहेको छ हाम्रो दही चिउरा चाहिँ। Hello everyone, welcome back to Amrita vlog. हुनुहुन्छ र आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु साथीहरू। आज चाहिँ असारे 15, असारे 15को धेरै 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 शुभकामना साथीहरू। आज चाहिँ गाउँघरतिर चाहिँ असारे 15 होइन, खेत रोपाइ हुन्छ नि त। अनि खेत रोपाइ भइसकेपछि असारे 15मा चाहिँ घरमा बसेर टक्क बसेर होइन दही चिउराहरू खाने दिन हो आज चाहिँ। के गर्नु, हामी चाहिँ यता बजारतिर छौँ है। अब गाउँघरतिर भएको भइदिए अब त्यही अनुसारै हुन्थ्यो होला है। खेत रोपेर आनन्द भएर कि होइन आफ्नो दही चिउरा खाएर है, केराहरू अब हुन्छ नि घरमा जे पाक्छ त्यहीहरू खाएर चाहिँ हामी रमाइलो गर्थ्यौँ होला। अहिले चाहिँ एक्लै नै छोरी र म मात्र छौँ कोठामा नि। छोरीलाई स्कुल पुऱ्याएर म केही बाहिर आएको छु साथीहरू। म अहिले हाम्रो सानो छोरी र छोरीलाई मैले नभए पनि छोरीलाई चाहिँ अलिकति होइन असारे 15मा यो हुने रहेछ त्यो हुने रहेछ भनेर है अलिकति उसलाई चाहिँ एक्सपिरियन्स गराउने टाइपले चाहिँ गरिदिन्छु है। बच्चा हो, रमाइलो लाग्छ, चाडपर्वमा कस्तो हुन्छ के हुन्छ भनेर। आफ्नो मलाई चाडपर्व चाहिँ इन्ट्रेस्ट लाग्दैन साथीहरू। आजभोलि के भएको खै, पहिला पहिला चाहिँ बच्चा उमेरमा चाहिँ एकदम रमाइलो लाग्थ्यो होला, खासै बुझिएन है। अलि ठुलो हुँदै जाँदा चाहिँ मलाई चाडपर्व इन्ट्रेस्ट लाग्दैन मलाई। त्यही भएर मैले मेरो छोरीको लागि चाहिँ मैले केही सानो होइन यो असारे 15 हो छोरी भनेर मैले यसो चाहिँ उसलाई चाहिँ अब खानेकुराहरू किनेर त्यो चाहिँ गराइदिन्छु। अहिले स्कुल गएको छु, स्कुल ल्याएको पनि तपाईँहरूलाई देखाइ नै हाल्छु। त्यस पछाडि हामी
चाहिँ यहाँ छोरीलाई लिन आएको छु।
म थर्ड भएको।
थर्ड भयो?
ड्रइङ।
ल हिँड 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 त।
हामी गेम खेलेको।
राम राम स्कुलमा। ल हिँड हिँड। हिँड न।
छुट्टीको बेला यसरी भयो हाम्रो।
हो? के छ? ओइ के छ? यहाँ अन्सु ए। ल बाई बाई एरिका। ल हिँड त नि। ल दुईजना नै जाने। ल बिस्तारै। कसले दिएको चक्लेट हो? ओइ नो नो नो, बिस्तारै हिँड है अन्सु। भयो। मैले चाहिँ यो अन्सु र एरिकालाई पनि लिएर आइसकेँ, यिनीहरू दुई चाहिँ स्कुलबाट। अनि तिमीहरू यसमै जाने हो? ल न मलाई पनि खुवा न, खुवा न। यिनीहरूले मात्र खान्छ कि फेरि। एरिकालाई पनि खुवाउ, एरिकालाई पनि खुवाउ क्या।
छोरीलाई पनि लिएर म स्कुलदेखि आइसकेँ। अब चाहिँ म पनि दुईवटा क्लिप बाँधेर हेर्नु, बच्चा जस्तै सेमै बेबी के सानो बेबी जस्तो भएको छु हेर्नु न। टक्क परिसकेँ म, टक्क लाएर, केही मेकअप सेकअप छैन, केही पनि सिम्पल ल टक्क लाएर म आइसकेँ। उफ, यति गर्मी छ, यति गर्मी छ, यति गर्मी छ, कुरै नगरौँ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ भनिदिनु न प्लिज है। हाम्रोतिर यति गर्मी छ। अब चाहिँ दही चिउरा र केराहरू अरू त्यस्तै नै छ हाम्रो। त्यही हो साथीहरू, अब चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा अब देखाइ नै हाल्छु तपाईँहरूलाई। छोरीले चाहिँ आज दही चिउरा खाने दही चिउरा खाने भनेर यस्तो गरिरहेको छ कि त्यो पनि कता गयो हो। म फेरि यहाँ पहिले नै म लिएर राखिसकेको थिएँ चिउरा त प्याकेटै ल्याउँछु नि त, स्कुलको खाजाको लागि पनि हुन्छ भनेर चाहिँ मैले लिएर चाहिँ राखिराखेको हुन्छु क्या फेरि। लु साथीहरू, हाम्रो चाहिँ दही चिउरा यसरी नै रहेको छ। अरू मैले के राखिनँ, यसरी नै रहेको छ हाम्रो दही चिउरा चाहिँ।
ल छोरी, तिमीलाई चाहिँ असारे 15को शुभकामना। तिमीलाई स्कुलमा चाहिँ के के खायौ त नि?
दही चिउरा अनि लाको अनि गेम खेलेको त्यति हो।
गेम खेलेर के भयो?
त्यति हो।
फर्स्ट भयो कि भएन?
सेकेन्ड भएको।
गेम खेलेर सेकेन्ड भइदेखि छोरी चाहिँ के अरे आज पनि दही र चिउरा नै खायो।
मम्मी एउटा कुरा भनौँ, 10 9 8 7 5 6 5 4 3 2 1 त्यो लेखेको नि आयो मलाई।
ओके ल, छोरी र छोरी एकदम पढिरहेकी छिन्। यहाँ उस अबिर पनि लगाएर आएको छिन् थर्ड भएर अरे। तिम्रो कपाल खै, कपाल कस्तो बिगारेको बिगारेको खै हेरौँ त। ए मैले बाँधिएको कपाल हेर्नु न यहाँ, यसरी नै बाँच्न चाहिँ मलाई मनपर्छ। त्यही हो साथीहरू, अब भएन क्या।
के अरे छोरीले पनि स्कुलमा सिकाउनु भयो होला म्याम सरहरूले, धान रोप्नेको शुभकामना हो रे मम्मी भनेर अघि त्यहाँ गेटबाट निस्किने बित्तिकै भनिरहेको थियो। हो, धान रोप्नेकै शुभकामना हो। यस्तो हो नि त गाउँघरतिर धान रोप्छन् होइन, धान रोपेपछि फेरि त्यो
दिदी दादा धान रोपेको नि, दिदी दादाले
कसले दिदी दादाहरूले रोप्न जानुभएको 3 क्लाससम्मको लागि चाहिँ 9 8 9 10 हो कि 6 7 8 9 10 को लागि चाहिँ धान रोप्न लैजान्छन् कि स्कुलदेखि नै। अनि त्यही हो साथीहरू, अब चाहिँ उनले पनि धान रोप्नेको शुभकामना भनिसकिन्, मैले पनि तपाईँहरूलाई धेरै धेरै धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु साथीहरू। तपाईँहरूको जिन्दगी फलोस् फुलोस् होइन। त्यही हो, अब चाहिँ हाम्रो चाडपर्व जस्तै सुरु भइसक्यो कि यस्तो मनमा उमङ्ग उमङ्ग उमङ्ग। अब खाऊ न त, यत्रो खान सक्थ्यो कि सक्दैन? यो दही फेरि यस्तो मिठो छ नि, यो
चिनी चिनी
राख्नु पर्दैन, खाऊ त। देख्यौ नि, सब यहीँ हुन्छ। चिनी हाल त्यहाँबाट। यो साथीहरू अब चाहिँ
होइन,
घरको जस्तो होइन, के को जस्तो हो त?
चिनी हालेको हुन्छ।
यो पनि गुलियो खाने एकदम।
यो मेरो दुईटा केरा हो, एउटा
अलिकति यसो गर न, फेरि चिनी राखेर खाने रे। धेरै चिनी राख्ने न, गुलियो खाएपछि असर पर्छ नि त छोरी। ल राख अब, ल ल राख अब त्यहाँ, ल राख त, ल आऊ अब यता। यस्तो गरेर खाऊ त,
मेरो।
यस्तो गर न, यसो यता हेर त। ए खै चम्चाले आऊ त, अरे यता नजिकै आऊ न, यता आऊ। तिम्रो चम्चाले के ल्याउ न। खास दही चिउरा केरा खाने दिन त। अनि अब त्यही हो, मासु चाहिँ अब बर्ड फ्लू रोग हो कि के पनि लागेको छ भन्ने कुरा सुनिरहेको छु। मासु चाहिँ मलाई के के तिन दिन मन पारेन क्या मासु त, मेरो छोरीले खासै खाँदैन नि त। फलफुल 2-3 केजी भए पनि खान्छ, तर मासु खाँदैन उसले। त्यही भएर मैले चाहिँ मासु ल्याएर दिन ऊ रिसाउँछ। केरा खानलाई हौ, त्यो खाऊ, त्यो खाऊ है।
मम्मी घर म्यामले भनेको के भन्यो भने के मम्मी आज दसैँको गीतमा आज के हो रे?
धान रोप्ने शुभकामना।
धान रोप्ने शिवका नामको गीतमा नाचौँ न।
ल ल ल अहिले खाऊ भन्नु, ल लु खाऊ छिटो छिटो। के हो खाऊ टेर फर्केर है। वा दुईवटा केरा पनि समातेकी छिन् हौ, कसले खाला जस्तो केरा, दुईवटा केरा समातेकी छिन्। ल मलाई त एकदम मिठो भयो।
अघि नै फेरि भात खाएको नि।
त्यही हो साथीहरू, अब चाहिँ तपाईँहरूले पनि रमाइलोसित मनाइराख्नु भएको होला है। हाम्रो त यस्तै यस्तै नै छन् जिन्दगी, हालखबर मेरो चाहिँ यस्तै नै छ अब छ। अनि दहीहरू पनि खास चाहिँ दहीहरू पनि खान मिल्दैन कि, अब एलर्जी छ नि त, अनि खोकिन्छ मजाले, राति उठेर फेरि ख्वाक ख्वाक खोकिन्छ।
मलाई पनि एलर्जी छ।
छोरीलाई पनि एलर्जी छ अरे। अब चाहिँ
कोठा साफ सुग्घर पार्नुपर्छ। अब सबै देखाऊ है। मेरो चाहिँ आज ड्रेस सब यस्तो भएको छ। ओहो ड्रेस सब मेरो चाहिँ आज यो हो, यस्तै छ मेरो। पुतली परी बनेको छु कि म चाहिँ। ल्यौ यस गरेँ। त्यसपछि यदि अब छोरीलाई पढाउनु छ, लेखाउनु छ, सबै कामहरू गर्नु छ, खानासाना पकाउनु छ, सबै गर्नु छ साथीहरू। यस्तै हो मेरो दिनहरू यसरी नै बितिरहेको छन्। अब चाहिँ धेरै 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 शुभकामना तपाईँलाई असारे 15को धान रोप्नेको। ल त्यही भन्दै साथीहरू भोलिको भिडियोमा फेरि भेटौँला साथीहरू। जाँदा जाँदै।